साला को कोला ट्रेन यस्तो ठाउँमा आयो कि साला ट्रेनको नाममा यही मात्र हेर्न पाउँछ क्या। आउला साँझ पख सिरेरी बतासेमा। यति बेलाको मौसम दामी छ क्या, मजाले टक्क गएर रिभर साइडमा गएर मजाले बस्ने जस्तो छ। तर 360 भ्यू है। ब्रेडहरू यताउति खानुभन्दा चाहिँ यो बनायो, हल्का ततायो, घिउसी लगायो, तेलसेल लगायो, ततायो, खायो, अन्डा सन्डा जे सबै। यो चाहिँ हाम्रो ऱ्याप। ओके हो गाइस, सबैलाई welcome छ मेरो भ्लगमा। हिजो रातिसम्म 4 बजीसम्म भिडियो एडिट गर्दा गर्दा ढिलो भएर आज ढिलो उठेको छु। अब लन्च भनौँ ब्रेकफास्ट भनौँ त्यही बनाउँदैछु, रोटी र अन्डा। अनि त्यो खाएर अनि चाहिँ एउटा भनौँ न मिल बनाएर प्याक गरेर टिफिन लिएर जानुपर्ने छ। त्यही बनाएर लिएर जान लाग्छु, खान्छु अनि जान्छु काममा। आज चाहिँ मोमो बनाउने काम छ। सो let's see के के हुन्छ दिनभरिमा। म यो कुरा पहिला पहिला चाहिँ कि मैले घरमै रोटी बनाउँथेँ कि होइन यहीँ। अनि त्यसपछि पछि पछि चाहिँ एकदमै टाइम वेस्टवाला फिल हुन लाग्यो, एकदम झ्याउ लाग्न लाग्यो। त्यसपछि अहिले चाहिँ मैले प्याकवाला रोटी लिएर आउँछु। सो एकदम सजिलो कि झ्यापझुप त्यो ब्रेडहरू यताउति खानुभन्दा चाहिँ यो बनायो, हल्का ततायो, घिउसी लगायो, तेलसेल लगायो, ततायो, खायो, अन्डा सन्डा जे सबै हुन्छ होइन, भेजिसहरू यताउति सबैभन्दा बेस्ट। पेट चाहिँ खाली हुन दिनु भएन। मेरो चाहिँ पेट खाली ए खाम्ला कि खाम्ला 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 भन्दा टाइम त्यो लम्बाउँदा लम्बाउँदा पेट खराब हुने के। अनि त्योभन्दा यस्तै बरु प्याक सामानहरू लिएर आउने खाने। म चाहिँ बनाएर पकाएर सबै रेडी बनाइसकेँ, खाँदैछु। अझ ढिलो भएछ जानलाई काममा, तर पनि केही छैन। मेरो ब्रेकफास्ट ढिलो ढिलो जस्तो नै हुन्छ। त्यो बिहानमा चाहिँ लगभग रोटी नै खाइरहेको हुन्छु, रोटी अन्डा। पहिला चाहिँ म ब्रेडहरू खान्थेँ धेरै, अनि ब्रेडहरू पनि ठिक लाग्न छोडेँ पेटले गर्दाखेरि। यो रोटी पनि कन्सा एकदमै घरमा बनाए जस्तो राम्रो त हुँदैन, तर पनि जे होस् अप्सनमा कम्पेयर गर्दा चाहिँ अलिकति राम्रो। त्यही हो। अब रेडी भएर राम्रोसँग फ्रेस पनि भएको छैन, एकदम ढिलो ढिलो भएर पहिला खाना नै बनाउन, अनि अझै राम्रोसँग फ्रेस हुन्छु, अनि त्यसपछि रेडी भएर निस्किन्छु काममा। म पनि खाएर रेडी भइसकेको छु, फ्रेस भएर रेडी भएर अब निस्किने बाँकी छ। अब बस कुर्दैछु, बस अब टाइम भएपछि घरबाट निस्किन्छु बल्ल, त्यहाँ गएर कुर्नुभन्दा बाहिर गर्मी छ होइन। सो त्यही हो, जान्छु म। एकदम कस्तो थकाइ लागिरह, राम्रोसँग निन्द्रा पुगेको छैन, आफ्नै गल्तीले भिडियो एडिट गर्दै बसेँ रातभरिसम्म। त्यही भएर हल्का शरीर दुखे जस्तो कस्तो के भइरह थाहा छैन। हिजो हल्का पुल खेलेर हो कि के भएर यस्तो सोल्डरहरू चाहिँ दुखिरहेछ। त्यही हो, अब जान्छु। मोमो बनाएको त खै पहिला पनि धेरैचोटि देखाइसकेको छु, अब अलिअलि फ्याट्टफुट्ट देखाए पारो, नत्र अरू केही इन्ट्रेस्टिङ भयो भने चाहिँ देखाउँछु अभियसली। आउला साँझ पख सिरेरी बतासेमा कपाल उडाउँदै जिन्दगी दो पल की। साथीभाइहरू, हामी रे को हामी, म चाहिँ निस्किसकेको छु रे, जाँदैछु रे। यस्तो गर्मी छ रे, तातो तातो छ रे। साला मान्छेको मन के होइन, जे गरे पनि सुख नहुने के। जाडो आयो कति जाडो हो, गर्मी आयो कति गर्मी हो, पानी पऱ्यो कति पानी पऱ्यो के यार, हावाहुरी लाग्यो। ठिक्कको मौसम त झुक्केर रेयरली पाउँछ नि त हामीले, त्यही भएर जेमा पनि कम्प्लेन गर्छौँ नि त हामीले। स्याडली ठिकै छ, मान्छे हो, चित्त त बुझाउनै पर्छ। किन भनिरहेको छु म यो कुरा?
जस्ट my thoughts है त। वाह, तर मजाको छ, त्यस्तो ओभर गर्मी छैन। बाहिर बसिराख्यो भने त गर्मी अभियसली भइहाल्छ, तर यसो बस स्टपसम्म पुग्ने यताउति गर्दाखेरि हो त्यो ठिक्क हुन्छ। बसमा पुगेपछि चिसो भइ नै हाल्छ, घरमा बस्दा पनि चिसो नै हुन्छ। सो not a problem. अरू के छ त हालखबर? ठिक छ, अब म बस स्टप जाँदैछु। सो बस पास यहाँ सधैँ त्यही हुन्छ कि, यत्रो 2 वर्ष भइसक्यो होइन, हरेकचोटि कतै जाँदाखेरि, कलेज जाँदा वा काममा जाँदा ए बस पास बस पास फियर के। त्यही हो, जाँदैछु अब। कसैलाई ट्रेन हेर्न मन छ भने ट्रेन हेर्नुहोस् भनेर देखाउनलाई उठाएको, कता गयो? ट्रेन हेरौँ है, कसैलाई को कोलाई ट्रेन हेर्न। यस्तो ठाउँमा आयो कि साला ट्रेनको नाममा यही मात्र हेर्न पाउँछ क्या। ओहो नि, ठिक छ। कि होइन काममा अब मसिन स्टार्ट गर्नु पर्यो। है त, यो चाहिँ हाम्रो ऱ्याप। ओके, जस्तै जसलाई पनि थाहा छैन होइन, जस्तै यस्तो फ्रोजनवाला युज गरिन्छ नि, हल्का डिफ्रोज भइसकेपछि यसको साइड साइडको बिटहरू हुन्छ नि होइन, त्यसलाई चाहिँ हल्का पानीमा डिप गरेर साइड साइडको एजेसहरूमा चाहिँ होइन यसरी राख्ने। एकदमै एकदमै उस हुन्छ कि कमलो के भन्छ, कलो होइन, त्यही हुन्छ, बुझ्नुभयो नि होइन। सो जसले पनि यस्तो फ्रोजन युज गर्छ नि होइन, त्यसको लागि चाहिँ सबैभन्दा बेस्ट। न त यत्तिकै डाइरेक्ट गऱ्यो भने चाहिँ हात औँला दुख्छ कि। घरमा खाना बनाएर घरमा बनाउनको लागि चाहिँ खासै प्रब्लम हुँदैन, तर यस्तो काम गर्नलाई चाहिँ धेरै बनाउनु पर्छ नि त। पानीमा डिप गर्ने, राख्ने। सो आजको लागि पनि 3वटा ब्याटर छ होइन, चिकन एउटा अनि दुईवटा भेज। हेरौँ, बल्ल 2 बजे सुरु गर्दैछु, कति बजीसम्म सकिन्छ, कतिवटा पिस बनाउँछु, I will update on that. अनि त्यही हो, सुरु गरौँ है त। 360 भ्यू है, केही भयो भने अपडेट गरिरहेको छु। अब चाहिँ धमाधम मसिन चलाउनु पर्यो, त्यही हो। सी you लागि मोमो बनाएर डन, 800-900 जति पिस बनाएँ मोमो आज चाहिँ होइन। अनि मोमो चाहिँ मैले फ्रोज हुनलाई चाहिँ राखिदिइसकेको छु है। सो आजको लागि काम डन। अब हेरौँ भोलि के छ, आउन पर्छ जस्तो मलाई लाग्दैन। त्यही हो, अब निस्किन्छु, घर जान्छु। कस्तो दामी देखेको यहाँको अगाडि लाइटिङ राम्रो रहेछ कि है त। मैले सधैँ यस्तो यस्तो गर्दो रहेछ क्या, कि गर्दा। यति बेलाको जे होस् वेदर चाहिँ मजाको छ। कति बज्यो यति बेला? 9 बज्यो होइन। यति बेलाको मौसम दामी छ, मजाले टक्क गएर रिभर साइडमा गएर मजाले बस्ने जस्तो छ, तर जाँदैन। अब यहाँबाट फेरि रिभर साइड बस्छ एक्लै। यति बेला चाहिँ एक्लै गएर बस्न गर्न झ्याउ लाग्छ, किनकि अँध्यारो अँध्यारो हुन लागिसक्यो नि त।
हल्का 7:30 8 बजीसम्म भएको भए चाहिँ मजाको नै हुन्छ, नत्र त यति बेला एक्लै जानलाई चाहिँ अलिक झ्याउ लाग्छ कि, यस्तो वाल्ला वाल्ला टाइपको फिल हुन्छ, त्यही भएर। तर मजा चाहिँ आउँछ, भाइब्स चाहिँ आनन्दले बसेर कि त हल्का वाक हानेर गर्न पनि मिल्छ त। तर ठिकै छ, म चाहिँ जान्छु घर, खानासाना बनाउनु पर्छ, यताउति कुराकानी होइन। सो जान्छु म अब बस ट्रान्जिटसम्म जाँदैछु, त्यहाँबाट अब 10-15 मिनटमा आउँछ होला बस मेबी। त्यहाँ गएर एकछिन फोनमा चार्ज पनि रहेन रहेछ, भिडियो हेर्दै बनाइरहेको थिएँ मोमो। अनि त्यही हो, जान्छु बस एकछिन कुर्छु, चार्ज गर्छु अनि घर जान्छु। घर गएर खाना बनाउनु पऱ्यो, खाना है त। यही हो रातिको, यो चाहिँ डाउनटाउन नै हो, डाउनटाउनको मेन लगभग यस्तै छ डाउनटाउनको हालत यस्तो छ। अरूको यस्तो दामी दामी हुन्छ, हाम्रो पनि के भन्नु, दामी नै भन्नु पऱ्यो होइन। ओके, आफूलाई धेरै हेर्नु, आफूलाई यस्तो लाइटिङहरू भएकोले आफूलाई हेरिराख्न चाहिँ मजा आउँछ क्या, मलाई मात्रै फिल हुन्छ जस्तो लाग्छ होइन, तर के त हुन्छ, सबैलाई हुन्छ होला कि यस्तो लाइटिङ भयो यस्तो यस्तो भयो भने चाहिँ के आफूलाई हेरिराख्नेवाला टाइपको के। मैले चाहिँ खासमा यसरी मेरो चाहिँ कस्तो छ भने चाहिँ यो 17मा चाहिँ भन्नाले यस्तो ल्यान्डस्केपको लागि भिडियो, फ्रन्ट भिडियोको लागि ल्यान्डस्केपको लागि चाहिँ यत्तिकै के भन्छ अरे त्यो वाइड गरेर चाहिँ यस्तो मोबाइल यसरी घुमाउनु पर्दैन नि त, अनि सिधा यत्तिकै नै गर्नु मिल्छ नि त। अनि मैले यस्तो सिधा हिँड्दा अगाडिबाट हिँड्ने मान्छेले चाहिँ तिनीहरूको भिडियो खिच्यो जस्तो मान्छ होला कि। अनि भर्खर एउटा केटी आउँदै थियो होइन, यता साइडबाट यस्तो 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 गर्दै गयो कि, तिनीहरूको भिडियो खिचे जस्तो मानेर, तर होइन यो मेरो भिडियो हो। ओके जान्छु।